बंगलादेशको राजधानी ढाकामा आरक्षण विरोधी प्रदर्शनमा केही विपक्षी दलका नेतासहित 500 जनाभन्दा बढीलाई पक्राउ गरिएको प्रहरीले सोमबार पुष्टि गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
प्रदर्शनमा कम्तीमा 532 जनालाई पक्राउ गरिएको ढाका मेट्रोपोलिटन प्रहरी प्रवक्ता फारुक हुसेनले बताएका छन्। पक्राउ परेका मध्ये केही बंगलादेश नेसनल पार्टी बीएनपीका नेताहरू रहेको उनले जनाएका छन्। पक्राउ पर्नेमा बीएनपीका नेता अमीर खुसरो, मोहम्मद चौधरी र प्रवक्ता रुहुल कबिर रिजवी अहमद सहित पूर्व राष्ट्रिय फुटबल कप्तान तथा नेता अमिनुल हकलाई पनि पक्राउ गरिएको उनले बताएका छन्। इस्लामवादी पार्टी जमात ए इस्लामीकी महासचिव मिया गुलाब परवरलाई पनि पक्राउ गरिएको हुसेनले जानकारी दिएका छन्। उनले राजधानीमा अशान्तिका क्रममा कम्तीमा 3 जना प्रहरीले ज्यान गुमाएको बताउँदै करिब 1000 घाइते भएको र घाइते मध्ये 60 जनाको अवस्था गम्भीर रहेको उल्लेख गरेका छन्। बीएनपीका प्रवक्ता एके बाहिजुदमानले राष्ट्रव्यापी रूपमा विगत केही दिनमा सयौं बीएनपीका नेता तथा कार्यकर्तालाई गिरफ्तार गरिएको बताएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।